यो के रे कोठारी रे?
यो बेलघारी।
बेलघारी। यो के गाउँपालिका उसको नाम के हो त? अबि यो त भाङ भाङतिर रहेछ त।
गाउँपालिका।
छायादेवी?
छायादेवी गाउँपालिका राकाचुङ।
ए, छायादेवी गाउँपालिका?
खानादेवी।
ए, खागादेवी?
खानादेवी।
ए।
तपाईँ जानु सक्नुहुन्न, उता त डर मान्नुहुन्छ अहिले।
ए, यस्तो यो पुलै कोल्टो परेको?
यता झन् कोल्टो छ नि।
ए, उ त्यो मान्छे उताबाट आएपछि त हल्लिँदो पो रहेछ है। ओहो, ल।
तपाईँहरूलाई बिस्तारै।
ल, म यो अनि विद्यार्थीहरू हिँड्नलाई अप्ठ्यारो हुन्छ नि त विद्या है। अनि यो कति घर बस्ती छ त यो गाउँमा?
छ नेवारहरू 50, 60, 70 घर छ।
ए, अब यहाँबाट त खस्यो भने त मान्छे त अब एकैचोटि उहाँ स्वर्ग पो पुग्दो रहेछ त। अब म त सक्दिनँ होला दाइ, म फर्किन्छु है। है, अब म त ल दाइ, तपाईँ गाउँ जान सकिनँ, सरी ल। अर्कोपल्ट पुल बनेपछि आउँछु ल पुल। अनि गाउँपालिकाको अध्यक्षलाई भन्नु भएन?
त्यो अब कति भन्नु त, अब वडाको वडा अध्यक्षले चाप लिइराखेको छ नि।
ए, बनाएन? ए, कति भयो नबने? कति भयो नबने? कति भयो?
यो हाम्रो गाउँमा धेरै वर्ष भइसक्यो नि।
यो नबनेको?
होइन, माथि चाहिँ अहिले नयाँ पुल छ नि। हो, त्यो चाहिँ।
अनि यो नबने कति भयो?
यो यसपालि यो पोहोर लानु।
अनि विद्यार्थीहरू कति छ यताबाट उता जाने के अरे?
यताबाट आउनु, उता माथि गाउँबाट आउने छन्, 20-21 जना छन्।
ए, बिचरा हो, जोखिमै पो रहेछ यस्तो। अबि डर लाग्यो। ल दाइ, गएँ है, ल बाई बाई, म जान सकिनँ तपाईँको गाउँमा। अबि यस्तो हेर्नु त, ओहो, लास्टै हस् हस्, बिस्तारै जान्छु दाइ। ओहो, हेर्नु त यस्तो यो ल है, ल भएन है, ल वडा अध्यक्षज्यू, ल है, भएन है, ल यस्तो यो तपाईँको छोराछोरी पनि यही पुलबाट हिँड्छन् होला। यो पुल बनाउनु पर्यो। त्यत्रो बस्ती भएको ठाउँमा यो के हो यस्तो हालत? अब टट तेरि।